सिरियल बनाउँदाखेरि त्यही मान्छेले फिल्मभन्दा राम्रो बनाएको छ सिरियल भन्नुहुन्छ, त्यही मान्छेले मलाई मेरो सिरियल खेल्न पर्यो भनेर त्यही मान्छे बारम्बार धाउनुहुन्छ, मैले उहाँलाई सिरियल खेलाइनँ, रिभेन्स अहिले यहाँ आएर लेखिदिनु भएको। अर्थ के हो भने त अपहेलना होला नि त। अलिकति हामीले धेरै ठुलो माग पनि गरेका छैनौँ। क्युएफएक्स भित्रका हलहरूमा हामीलाई, किनभने मोस्टली 90% व्यापार क्युएफएक्स भित्र छ भने व्यापार अरू हलमा पनि व्यापार नहुने होइन छ, तर व्यापार नहुने त पनि अफ टाइमका ठाउँमा लगेर सोधिएकै हो त मान्छे आएन भन्नु लजिक र उहाँहरूको चेनमा पर्ने ठाउँको प्राइम टाइमको लजिकमा सो नदिनुमा फरक छुट्याउनु न हजुरहरूले, होइन? त्यही भएर सिनेमै नहेरी रिभ्यू लेखा भेटेको छु मैले। एकै ठाउँमा उभिदिनु भयो भने त लाग्छ त कसैको केही, त्यो त एकै ठाउँमा नभएर हो नि त, छरिएर हो। एक
तर यो एकै ठाउँमा पनि देखिँदैन नि त। तपाईँहरूको पालोमा तपाईँहरू बोल्नुहुन्छ, फेरि अरू कुनै मेकरको पालो आउँछ, उहाँहरू बोल्नुहुन्छ, फेरि तपाईँहरूको पालोमा अरू मेकरले बोलिदिनुहुन्न।
होइन, हाम्रो पालोमा नभन्नु न, हामी त पहिलोचोटि सिनेमा बनाइरहेको छौँ क्या। हामीले 10 चोटि 20 चोटि सिनेमा बनाएर आएको थियौँ भनेदेखि हो, मैले त पहिलोचोटि सिनेमा बनाएको छु नि त, पहिलोचोटि देख्दैछु म यस्तो हुँदो रहेछ भन्छु। तर सामाजिक सञ्जाल हेर्ने हो नि त मैले त्यो बेलामा पनि। सामाजिक सञ्जाल मेरो सिनेमा बन्नुभन्दा अगाडि मैले सामाजिक सञ्जाल हेर्दाखेरि के देख्थेँ भने सबैजना सामाजिक सञ्जालमा सबैले शुभकामना दिइरहनु भएको हुन्थ्यो क्या फेसबुकबाट। अनि सबैजनाको ओहो कस्तो राम्रो मेजोरिटी, हाम्रो चलचित्र उद्योग जस्तो हुनु नि सबैजना भन्ने लाग्थ्यो क्या मलाई। तर होइन रहेछ नि त त्यो कुरा, तथ्य त्यो होइन रहेछ, त्यो देखावटी मात्रै रहेछ। कतिले बोल्न सक्नुहुन्छ, कतिले बोल्न सक्नु हुँदैन, कतिले फेरि मेरो नेक्स्ट भेन्चरलाई असर पर्छ कि भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ। तर म चाहिँ जे हो त्यही भन्छु, किनभने सपोर्ट गर्ने बानी बसाल्नु। रिभोल्युसन भनेको त आन्दोलन ढुङ्गा मुढा त्यस्तो होइन। भोलि सिनेमा बनाउने नेपाली चलचित्र सिनेमा उद्योगमा लाग्ने नेपाल सरकारदेखि मेकरसम्म एकजुट भइदिनु भयो भने व्यापार गर्ने व्यापारीहरूको हालत के हुन्छ त्यो सम्झौँ न। व्यापारको लागि मात्रै व्यापार नगरौँ क्या, ठाउँ दिउँ। अहिले तपाईँले आज फ्राइडेबाट सो खुलेको हिन्दी फिल्मको एप्स खोलेर हेर्नु, उसले पाएको सोमा आएको दर्शक हेर्नु, अनि हाम्रो एप्स खोलेर हेर्नु ल, अहिले लाइभ हेर्नु, लाइभ गर्नु तपाईँहरू, म देखाइदिन्छु। 200 प्लस सो पाएको छ, एउटा मान्छे छैन त्यो हिन्दी फिल्मको, तर हाम्रो 5वटा सो पाएको छ, सबै हाउसफुल छ। भन्नुको अर्थ के हो भने त अपहेलना होला नि त। अलिकति हामीले धेरै ठुलो माग पनि गरेका छैनौँ। क्युएफएक्स भित्रका हलहरूमा हामीलाई, किनभने मोस्टली 90% व्यापार क्युएफएक्स भित्र छ भने व्यापार अरू हलमा पनि व्यापार नहुने होइन छ, तर व्यापार नहुने त पनि अफ टाइमका ठाउँमा लगेर सोधिएकै हो त मान्छे आएन भन्नु लजिक र उहाँहरूको चेनमा पर्ने ठाउँको प्राइम टाइमको लजिकमा सो नदिनुमा फरक छुट्याउनु न हजुरहरूले, होइन? त्यही भएर
पहिलो ग्लासमै ढुङ्गा लाग्यो अर्जुन घिमिरे बारेमा।
छैन लागेको। मैले बनाएको मेटेरियललाई, मैले बनाएको चिजलाई होला कतिजनाले मेरो सिनेमाको विज्ञापन पाइन भनेर नराम्रो रिभ्यू लेख्ने पनि देखेको छु। सिनेमै नहेरी रिभ्यू लेखा भेटेको छु मैले। कसै कसैको रिभ्यू आइसकेपछि मैले पठाएँ मेरो साथीहरू, तपाईँले सिनेमा हेरेर लेख्नु भएको हो कि नहेरी लेख्नु भएको हो, किनभने उहाँले लेखेको रिभ्यू कहीँ पनि मिल्दैन, तुकै छैन। मेरो सिनेमामा भिजुअल सबै रेडी भएर भिजुअल अनुसारको गीत लेख्न लगाएको छु राइटरलाई मैले, त्यो गीत म्याचै भएन सिनेमामा, अनावश्यक गीत प्रयोग गरेको छु अरे मैले भन्ने चिजहरू रिभ्यू लेख्ने मान्छेले के जवाफ दिनुभयो? ए त्यसको फिल्म हेरिन्छ, ए कोठाभित्र बसेर रिभ्यू हान्ने अरे भन्ने जवाफ पाएको छु, रेकर्डमा छ मसित। त्यो चिज भोलि पब्लिस गरेँ भने त भोलि त काठमाडौँ त बस्नु नसक्ने, पत्रकारिता गर्न नसक्ने होला नि त उहाँको पनि अवस्था। हेरेर लेखिदिने हो। रिभ्यू भनेको विचार, अब जस्तै आँखाले तपाईँहरूमध्ये आफ्ना आफ्ना विचार प्रकट गर्ने हो नि त, त्यहाँ राम्रो लेखिदिनुपर्छ भनेको होइन क्या मैले। तपाईँले हेर्नुभयो, तपाईँलाई यो कन्टेन्ट मन परेन, यो कन्टेन्टले यस्तो हुनसक्थ्यो, यस्तो गर्यो भनेर लेख्न पाउनुभयो। सिरियल बनाउँदाखेरि त्यही मान्छेले फिल्मभन्दा राम्रो बनाएको छ सिरियल भन्नुहुन्छ, त्यही मान्छेले मलाई मेरो सिरियल खेल्न पर्यो भनेर त्यही मान्छे बारम्बार धाउनुहुन्छ, मैले उहाँलाई सिरियल खेलाइनँ, रिभेन्स अहिले यहाँ आएर लेखिदिनु भएको। भन्नुको अर्थ रिभ्यू लेख्ने भनेको चाहिँ आफ्नो आफ्नो विचार हो क्या। जस्तै विष्णु शर्माको दिमागमा एउटा विचार आउँछ, उहाँले एउटा लेख्नुहुन्छ, विजय आवाज सरको दिमागमा एउटा आउँछ, उहाँले आफ्नो रिभ्यू दिनुहुन्छ। उहाँहरूको विचारको हो क्या त्यो भनेको, त्यसलाई म सम्मान गर्छु। उहाँले दिनुभएको विचार, ए राम्रो भनेन है मलाई विष्णु शर्माले, मलाई राम्रो भनेन है मलाई यो लाली गुराँसले, मलाई के छ नेपालले मलाई राम्रो भनेन, मलाई विजय आवाज सरले राम्रो भनेन, मलाई त्यो म्याटर गर्दैन क्या। हेर्नुभयो उहाँको दिमागमा जे आयो, उहाँलाई मन पर्यो परेन भने उहाँको पर्सनल रिभ्यू हो क्या त्यो, हेरेर लेख्नुभयो नि त। तर नहेरिकन यसको फिल्म किन हेर्नु, यसले कति नै गतिलो बनाउँछ र भन्ने त्यसरी दिनु चाहिँ त्यो अन्यायपूर्ण हो क्या। त्यही भएर हेर्ने हुने दर्शकहरूले दिनुभएको प्रतिक्रियाहरू कुनै पनि अहिलेको समयको मान्छेहरूको कसैको पनि विचार किनेर किन्न सकिँदैन क्या। विचार भनेको पैसाले किन्ने चिज होइन नि त। मैले तपाईँलाई 2-4 दिन मेरो बारेमा राम्रो बोल्दैन भनौँ होला, साथी सर्कलको हिसाबले 1-2 दिन बोलिदिनु होला, मैले कुकर्म गरेँ, नराम्रो गरेँ, नराम्रो चिजै दिएँ भने तपाईँलाई पनि डाइजेस्ट हुँदैन। डाइजेस्ट नभएपछि तपाईँले राम्रो भएन है नै भन्नुहुन्छ क्या। अहिलेको जेनेरेसन त्यो हो क्या। अनि अहिले हलमा आउने सयौँजना मान्छेहरूले चाहिँ राम्रो छ है, राम्रो छ, उठाएको वस्तु राम्रो छ, तपाईँहरूको क्यामेरामा पनि होला, खोज्नु रिभ्यू लिन जाँदाखेरि कसैले नराम्रो भनेको एउटा देखाउनु होइन, त्यो हाल्नु क्या, त्यसलाई बरु पेल्नु क्या, किनभने त्यो मलाई हौसला आउँछ क्या।
रिभ्यूमा त नराम्रो आएको छैन दाइ।
सबैले राम्रो भन्नुभएको छ, सिनेमा हेर्न खोज्नु भएको छ र पनि सिनेमा हेर्न पाउनु भएको छैन भनेपछि यसको अर्थ, यसको लजिक के हो भन्ने कुराहरू हजुरहरू आफै।
भएको छ।
दाइ अब हामी अलि ढिलो आयौँ यहाँ, तपाईँ अगाडि अलि बोलिसक्नु भएको थियो। यो जिस्ट के हो त? यो क्युएफएक्स हलसँग गुनासो मात्रै थियो कि अरू केही कुरा पनि भन्नु पऱ्यो हामी पछि हामी
मैले अघि भनिसकेँ सबैले, जिस्ट भनेको के हो भने हामीले हाम्रो सिनेमा सुरुदेखि नै हाम्रो बुकिङ खोलेदेखि नै हामीले चाहिँ आवाज उठाउँदै आएका थियौँ कि हाम्रो सिनेमालाई सो पुग्दैन, हाम्रो सिनेमालाई एटलिस्ट भएसम्म 3टा दिनमा नभए 2 सो चाहिँ दिनु भनेर हामीले अब डिस्ट्रिब्युटर मार्फत कुरा गऱ्यौँ, भएन प्रत्यक्ष हामीले सम्बन्धित मान्छेहरूलाई नै कुरा गऱ्यौँ। भनेपछि उहाँहरूले अब देशभरै 5वटा सो दिनुभएको थियो र पनि हाम्रो केही लागेन, हामीले त्यही 5वटै सोमै सिनेमा हाल्यौँ। सिनेमा हालेअनुसार अब हाम्रो पब्लिसिटीमा हामी अलि चुकेकै हो होइन, हाम्रो पब्लिसिटी अलि ग्राउन्ड लेभलसम्म अहिलेको जुन यो हाराहारीमा जति पब्लिसिटी भएको थियो त्यो लेभलबाट पब्लिसिटीमा जान पर्थ्यो, त्यो पब्लिसिटीमा जान हामीले अलिकति समस्या भयो हामीलाई, हामी त्यसरी जान सकेनौँ। त्यसपछि अहिले जुन खालको पब्लिसिटी भयो, जुन खालले मान्छेहरूले प्रतिक्रिया दिनुभयो, जुन हिसाबले हलहरूमा मान्छे आइरहनु भएको छ, त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामीलाई अब धेरैजना मेकरहरूले, धेरैजना मान्छेहरूले नै के भन्नुभयो भने दुई तिनवटा कुराहरू म्याटर गरिरहेको छ यहाँ, तपाईँहरूलाई सिनेमा को हल नदिनुको कारणहरू केही हुन सक्छन्, यस्ता यस्ता हुन सक्छन् भन्ने कुराहरू दिनुभएको छ। उहाँहरूले भन्नुभएको कुरालाई ल यही नै हो भन्दै हिँड्ने कुरा नि भएन। उहाँहरूको पनि बिजनेस हो, जहाँ बढी बिजनेस हुन्छ त्यसलाई दिने होला टाइम होइन, तर पनि हो अरूलाई बढी दिनु, अरूलाई समय दिनु, टाइम दिनु, तर एटलिस्ट केएफएक्सबाट दिनमा 2टा सो 3टा सो मात्रै राखिदिनु हाम्रो सिनेमालाई, र हाम्रो सिनेमामा मान्छे आएन भने नआएकै दिनबाट हटाइदिनु भनेका छौँ क्या हामीले। र हामीले पनि अप टु डेट हामी त डायरीमा नोट गरेर राखेका छौँ कि यो हलमा आज यतिजना मान्छेले हेऱ्यो, आज यो हलमा यतिजना मान्छेले हेऱ्यो, आज यतिजना मान्छे चाहिँ हाम्रो गेस्टमा गयो, जुन मान्छे टिकटै नकाटिकन 4जना 5जना मान्छेहरू जस्तै सेलिब्रेटीहरूलाई अस्ति हामीले पठायौँ, उहाँहरूले गएर हेर्नुभयो होइन, हामीले पठाएको मान्छेहरू पनि गएर हेर्नुभयो। त्यो राख्दाखेरि चाहिँ तपाईँको सबैजनाले असल प्रतिक्रिया दिनुभएको छ, हलमा समयमा सिनेमा हेर्न खोज्नु भएको छ, तर सिनेमा हलमा छैन। अनि हलमा गएर अब अस्ति हिजो अस्ति नारायणघाटको कुरा गर्छु म, हलमा छ, सिनेमा हलमा छ। अनि एउटा ग्रुप, एउटा साथीहरूले सिनेमा हेर्नको लागि हलमा फोन गर्नुभएछ। फोन गरिसकेपछि बुक गर्नुपर्छ कि त्यहीँ आएर हेर्दा हुन्छ भन्नुभएछ होइन। अनि होइन तपाईँहरू हलमै आउँदा हुन्छ, केही फरक पर्दैन भन्नुभएछ। हलमा जानुभएछ 25जना, 25जना हलमा पुग्दाखेरि हलमा सो हामी त अर्को फिल्म डाउनलोड गर्दैछौँ, त्यो फिल्म त अहिले चलाउन मिल्दैन भन्नुभएछ। त्यहाँबाट मैले मेरो नम्बर खोजेर त्यो साथीहरूले मलाई फोन गर्नुभयो। उहाँको नाम के थियो होला, विनय विवेक त्यस्तै के छ होइन, उहाँ व्यवसायी हो। सो चितवनमा बजार बन्द हुँदो रहेछ सोमबार, त्यो दिन हेर्न खोज्नु भएछ उहाँहरूको ग्रुपले, त्यो दिन पनि पाउनु भएन। जाँदाखेरि यो मिल्दैन, हामी भोलि लगाइदिन्छौँ बरु तपाईँलाई भन्नुभएछ। भनेको अर्थ के भने बुक गर्छु भन्दा नि हलमै आउनुहोस् भन्ने, अनि हलमै पुग्दाखेरि नि अर्को फिल्म डाउनलोड गर्दैछौँ भन्ने
भनेपछि जानी जानी तपाईँलाई को फिल्मलाई डाउन गर्नै खोजिएको हो।
चिजहरू चाहिँ अब अवस्था हालत हेर्दा त्यही नै छ होइन। तर पनि यसमा दुखेसो गुनासो भन्नुभन्दा पनि अब अहिले विजय सरले सोध्नुभयो जस्तै सो कम्ती पाएको नै हो सर होइन। तपाईँहरू आफैले पनि हेर्दाखेरि यो धेरै अन्यायपूर्ण नै देख्नुहुन्छ होला।
र उल्लेख्य मात्रामा सो दिनुभएको थियो। हामीले धेरै सो, हामीले 100वटा सो चाहियो भने भनेका थियौँ। 5वटाको ठाउँमा हामीले जम्मा 50वटा सो दिनुहोस् देशभरिलाई। हामी 100वटा सो पाएर 50मा आउनुभन्दा 50वटा सो पाएर हामी 100मा जान्छौँ। अनि जस्तै कतिपय हलहरूमा फुल छ, अनि अर्को सो अब मान्छे आएपछि त हलले सो नथपी बाध्य हुन्छ नि, सो थप्नु पऱ्यो नि भन्ने हुँदो रहेछ। मान्छे छ फेरि हलमा सो चाहिँ छ, थपेको छैन क्या, किनभने अर्को फिल्मबाट रेभिन्यू बढी आउँदो रहेछ, 70%सम्म रेभिन्यू आउँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि हामी अलिकति मारमा परेकै हौँ। यो विषयलाई अब तपाईँहरू पनि सबैलाई थाहा छ, यस्तो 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 भएको भन्ने कुराहरू होइन। दिनरात हाम्रो बारेका भिडियोहरू पठाइदिनु भएको छ, नेपाली चलचित्रको बारेमा सपोर्ट गर्न, यही चलचित्र उद्योगलाई माथि पुर्याउनु भने फिल्मी पत्रकारिता गरिरहनु भएको छ भने त्यो चिजलाई अलिकति प्रमोट गरिदिनु होला। अहिले हामी जुन चिजको भिक्टिम भएको छौँ, भोलिका दिनमा यो चिजको भिक्टिम अरू सिनेमा मेकरहरू भोलि यही मध्ये पनि कसैले सिनेमा बनाउनु भयो भने हालत यही रहेछ। त्यही भएर यो चिजलाई चाहिँ हामी सबैजना फिल्मी पत्रकार, फिल्मी कलाकार, फिल्म सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, सिङ्गो चलचित्र उद्योगलाई हेर्ने सरकारी निकायहरू छन्, उहाँहरूले पनि अलिकति ध्यान दिनुपर्छ होला जस्तो लागेको छ।
फिल्म निकाल्ने खालको भिजन त होइन नि अहिले हलमा।
हामी त किन निकाल्ने? हामीले फिल्म निकाल्ने भनेको दर्शकहरू हलमा एउटा थोपो आउनु भएन भने निक्लिन्छ आफै होइन, निकाल्नै पर्दैन हामीले। तर फिल्ममा हलमा दर्शक आइरहनु भएको छ, पाए जति ठाउँमा दर्शकहरू सो हेर्न गइरहनु भएको छ भने अब हामीले फिल्म झिक्नु भनेको दर्शकमाथि अन्याय हो। चाहे दुईजनाले हेरे पनि हाम्रो कन्टेन्ट त उहाँहरूले पाइरहनु भएको छ। दुईजनाले हेरेपछि आफ्नो सपरिवार, आफ्नो बालबच्चा छोरोलाई तैँले हेर्नुपर्ने सिनेमा रहेछ ल हिँड भनेर आफ्नो बच्चा लिएर आएर देखाइरहनु भएको छ भने हामीले अहिले सिनेमा निकाल्ने भन्ने त्यस्तो छैन सर। हामीले चाहिँ अझै पनि अनुरोध के गरिराखेका छौँ भने आज फ्राइडे भयो, हामीले चाहिँ हप्ताभरिको समीक्षा, हप्ताभरिको रिपोर्ट, टोटल क्युएफएक्सले दिएको 5वटा सो थियो, हाम्रो बिजनेस हप्ताभरि गर्दाखेरि 25-30 लाखको हाराहारीमा होला अहिले सो पाए अनुसारको। त्यो पनि अब भोलि आधिकारिक रूपमा बक्स अफिस रिपोर्ट देखिहाल्नुहुन्छ हजुरहरूले होइन। अब सो नै पाएको छैन, बिजनेस भएन, भोलि हेडलाइन के आइदिन्छ भने फलानु फिल्मको व्यापार हप्ताभरिको यति भनेर आइदिन्छ कि, तर त्यो भित्रको जिस्ट हुँदैन, मान्छेले हेर्न चाहँदैन नि त, अहिले त टाइटल हेर्ने चलन छ। त्यही भएर यस्ता चिजहरूमा चाहिँ अलिकति सचेत भएरै हजुरहरूले कदम चालिदिनु होला। र हामीले बनाएको चलचित्र हजुरहरू पनि अलमोस्ट यहाँ भए जति सबैले हेरि नै सक्नुभएको होला। अनि साँच्चै नै नराम्रै चिज गरेको हो त यहाँ अवेरनेस चिजहरू, अवेरनेस मुभीहरू, मोटिभेट चिजहरू चाहिँ अहिले जुन नेपाली दाजुभाइ दिदीबहिनी यङस्टारहरूलाई जुन खालको मोटिभेट चाहिएको अवस्थामा त्यही खालको सिनेमा बनाउँदाखेरि यसलाई चाहिँ एउटा सिर्जनामाथि लात हान्ने काम चाहिँ यो गलत हो जस्तो लागेरै आज यसो छलफल गरौँ कि भनेर।
गणेश दाईलाई
यो प्रचार प्रसारमा चुकेको नतिजा हो कि होइन, के छ आत्मसमीक्षा तपाईँहरूको टिमबिच चाहिँ?
त्यो त अब
जस्तो पहिलोपटक तपाईँले डाइरेक्सन डेब्यू गर्नुभएको छ, गणेश सर यत्रो पछि फर्किनु भएको छ, नयाँ कलाकारहरूको आगमन छ, न हामीले प्रिमियर सो गरेको देख्यौँ, न विविध प्रकारको इभेन्टहरू गरेको देख्यौँ, न देश दौडा गरेको देख्यौँ होइन। यो कस्तो किसिमको रणभुल्लोमा तपाईँहरू हराउनु भएको थियो? यो आत्मसमीक्षा भयो कि भएन टिम बिच?
होइन, यहाँ चाहिँ कस्तो भयो भने हामीले एक चाहिँ हामीले नयाँ न्यु कलाकारहरूलाई हामीले सिनेमामा अनुबन्धित गऱ्यौँ। किनभने म हिजो सिरियलदेखि नै आजको दिनसम्म आइपुग्दा नयाँ नयाँ चिजहरूलाई, नयाँ नयाँ मान्छेहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर लागेको मान्छे हो। अनि त्यसरी काम गऱ्यौँ। काम गर्दाखेरि चाहिँ जस्तो ल देश दौडा पनि गर्ने, इन्टरभ्यू पनि गर्ने, प्रचार प्रसार पनि गर्ने, अनि मिडियाले पनि मैलाई चाहिने, देश दौडामा पनि मै हिँड्नुपर्ने, सबै ठाउँमा म हिँड्ने, फिल्मको त्यो फाइनल प्रमोट पनि मैले गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम चाहिँ मेरै कारणले भएको हो क्या। किनभने प्रचार प्रसारमा मैले नभ्याउने अवस्था होइन, अनि म एकजनाले मात्रै बोलेर, प्रियामा एकजनाले मात्रै बोलेर पनि भएन। सिङ्गो टिममा दिपा दिदीहरू, रमेश दाईहरू, निर्मल दाईहरू पनि हुनुहुन्छ, तर उहाँहरू ठ्याक्कै प्रचार प्रसारको टाइमिङमा दिदी विराटनगर गइदिनु भयो, अनि दिदीको पनि अनुकूलता मिलेन। अनि हाम्रो चाहिँ जस्तै म आफैले भ्याइनँ, म आफै भ्याएको थिएँ भने हिजोका दिनमा अरू साथीहरूले सिनेमा बनाउँदाखेरि पनि मैले प्रचार प्रसारमा म आफै एक्लो सिङ्गो खम्बा भएर काम गरेको थिएँ। तर आफ्नै सिनेमामा चाहिँ मैले यता सिनेमाको प्रोजेक्टलाई बाहिर निकाल्ने कि तपाईँको प्रचार प्रसार गर्ने भन्ने भयो। प्रचार प्रसार गरेर भोलि फेरि सिनेमा आउटपुट बाहिर राम्रो निकाल्न सकिएन भनेदेखि त्यो अर्को रिलिज तोकिएको डेटमा रिलिज हुँदैन।
त्यसको लागि नै समस्या भएको हो। प्रचार प्रसार एकदमै कमी भएको हो। अहिले जति पनि यो हप्ताभरि सिनेमा चल्यो, जति पनि रिभ्यूहरू आयो, जति पनि तपाईँहरूको मिडियाबाट गयो, बिस्तारै प्रचार प्रसारले फड्को मारेको छ होइन। जतिसुकै प्रचार प्रसार भएर अहिले मान्छेहरू तपाईँहरूको जुन यो देखिएको छ नि, तपाईँहरूले काम गरेको, तपाईँहरूले हामीलाई सहयोग गरेको, तपाईँहरूको रिपोर्टिङ घर घरमा पुगेको देखिएको छ। त्यो देखिए अनुसार दर्शकहरू पनि सिनेमा लागेको रहेछ है, हेर्न जाउँ है भनेर आउनुहुन्छ, हलमा सिनेमै छैन।
प्रिमियर सोमा त सबजना एकैचोटि जुट्न सक्नुहुन्थ्यो नि, त्यो किन गर्नु भएन?
प्रिमियर सोमा पनि एकचोटि जुट्न सक्ने अवस्था थिएन, दाइ बाहिरै हुनुहुन्थ्यो। अनि हाम्रो सिनेमा चाहिँ त्यस्तै 4 गते रिलिज थियो, हामीले चाहिँ 3 गते बेलुका मात्रै डिसिएनमा इन्कोडिङ गर्ने टाइम मिल्यो क्या हामीलाई। हाम्रो त भिएफएक्सको अलिकति फाइलहरू चाहिँ त्यो रेन्डरिङ नभएर टाइममा फाइल नआइदिएको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीले प्रिमियर गर्ने भन्दा भन्दै पनि हाम्रो फाइल रेडी भएन। अनि इन्कोडिङ फर्स्ट कि प्रिमियर फर्स्ट, अब इन्कोडिङ गरेर प्रिमियर गर्न पनि 4 गते रिलिज भइहाल्यो। अनि त्यो फर्स्ट सोमै प्रिमियर गर्ने भन्ने प्लान भएको थियो। बिहानको फर्स्ट सोमा प्रिमियर गर्दाखेरि अब जाडोमा मान्छे अब कलाकारहरू आउने नआउने उल्लेख्य मात्रामा के हुन्छ, समस्या हुने हो कि भन्नेतिर गयो। अहिले प्रिमियरको कामतिर अहिले नलागौँ यो झन्झटतिर भन्नेतिर पनि सोचिएकै हो। तर प्रिमियर गरेको भए पनि हाम्रो कन्टेन्टको चाहिँ अलिकति टाइम 2-4 दिन अगाडि हाम्रो सिनेमा फाइनल भएको थियो भने हामीले प्रिमियर गरेको थियो भने प्रिमियरबाट राम्रो खालको प्रभाव पर्ने पनि देखियो।
उता गणेशलाई सोधौँ न, दाइले अस्ति एउटा इन्टरभ्यूमा म अब काम निरन्तर रूपमा भइरह्यो भने कता बस्छु भन्नुभएको थियो, मैले कहाँ पढाए जस्तो लागेको थियो। तपाईँलाई चाहिँ यस्तो खालको माहौल क्रिएट भएपछि फेरि त्यसले त्यसलाई नैराश्यता त क्रिएट गर्यो होला नि तपाईँलाई।
एकदम सही कुरा हो। अब यहाँ त फेरि फिल्म बनाउनुभन्दा पनि फिल्म चलाउनु झन् गाह्रो हुँदो रहेछ। अब काम पाइयो, काम यहाँ बस्ने वातावरण भए पो यहाँ बस्यो, त्यही हो।
तर यति राम्रो रेस्पोन्स तपाईँले पाउनु भएको थियो। अब फिल्मको व्यापार, हलमा पाउने सो त्यो सेकेन्डरी कुरा भयो, तपाईँको अभिनयको फेरि एकदम धेरै तारिफ भइरहेको छ नि त।
हजुर हजुर, त्यसमा त कुनै दुई मतै छैन। त्यसलाई हाम्रो जुन हिसाब किताबले चाहिँ डाइरेक्टरले चाहिँ प्रस्तुत गर्नुभएको छ र जुन कन्टेन्ट उहाँले चाहिँ चुज गर्नुभएको छ, त्यसमा मैले पनि आफ्नो तर्फबाट राम्रो गर्ने कोसिस गरेको छु र सबैको रिभ्यू होइन, सबै साथीहरूले पनि एउटा राम्रो रेस्पोन्स चाहिँ गर्नुभएको छ। त्यसको लागि म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
अब विमोचनलाई फिल्मभित्र तपाईँले ठुलै आन्दोलन गर्नुभयो, अन्त फिल्म क्षेत्रमा पनि आन्दोलन आवश्यक रहेछ भन्ने फिल्म त आएन नि।
पनि फिल्मभित्र आन्दोलन भन्दा पनि के छ भने मेरो चाहिँ खालि एउटै भनाइ के छ भने म पहिला पनि यही भन्थेँ, अहिले पनि यही भन्छु, राम्रो चिजलाई चाहिँ हामी सबैले सपोर्टै गर्नुपर्छ।
विमोचनलाई मेरो प्रश्न छ,
अब सर।
आन्दोलन गरेर फिल्म चलाउने हो त?
रेभोल्युसन आवश्यक रहेछ भनौँ न, आन्दोलन भन्दा पनि
मलाई फेरि आन्दोलनै गर्नुपर्छ भन्ने पनि छैन। मलाई किनभने मलाई फिल्ममा विश्वास छ। सो अफ टाइम छ। म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने बिहानको 5 बजे जाडोमा अलि उठेर जान गाह्रै हुन्छ फिल्म हेर्नलाई, अब रातिको 8:30 बजे नि गाह्रै हुन्छ, तर एकचोटि फिल्म हेर्न गइदिनुहोस्। अनि बेकार राति राति हेर्न गएछु, बेकार बिहान बिहान हेर्न गएछु जस्तो तपाईँलाई लागेछ भने तपाईँ त्यो अनेस्ट रिभ्यू नै फेसबुकमा हालिदिनु होला। मलाई चाहिँ हाम्रो फिल्ममाथि विश्वास छ। अब बिहान 5 बजे बेलुका 8 बजे गए पनि हजुरहरूलाई फिल्म चाहिँ एकदमै राम्रो लाग्छ।
हस्, thank you so.